तपाईले समाजमा यस्तो एउटा व्यक्तिहरू भेट्नु भयो होला, जो व्यक्तिहरू धेरै पढेको छैन, जानेको छैन, धेरै लेखेको पनि छैन, हैन, अथवा चाहिँ उसले धेरै ज्ञान पनि लिएको छैन, तर उसँग व्यक्तिहरू के गर्न जान्छन्? सल्लाह लिन जान्छन्, सुझावहरू लिन जान्छन्। म मेरो जीवनको अगाडि के गरौँ, म कसरी अगाडि बढौँ, म कसरी अगाडि जान सकौँ, अथवा उसले चाहिँ किताबी ज्ञान, उसमा सर्टिफिकेट छैन, केही छैन, तर पनि उसले सर्टिफिकेट लिने, मै हुँ ज्ञानी जान्ने भन्ने व्यक्तिहरूसँग पनि उसले लड्न सक्ने क्षमतालाई वृद्धि गर्न सक्छ, उसले उसँग गफ गर्ने क्षमतालाई वृद्धि गर्न सक्छ। हो त्यस्तो निडर खालको यदि तपाईँले आफ्नो समाजमा कोही देख्नु भएको छ र उसले जुन सल्लाह दिन्छ त्यो सल्लाह सटिक रूपमा राम्रो दिन्छ र उसलाई जुनसुकै क्षेत्रको पनि ज्ञान छ, जस्तोसुकै सेक्टरको पनि ज्ञान छ र उसले जुनसुकै सेक्टरको ज्ञानलाई पनि ल्याएर निचोड दिन सक्छ भने उसको हातमा जुन शनि पर्वत छ, शनि पर्वत र सूर्य पर्वतको बिचबाट एउटा रेखा निक्लिराखेको होला। यदि यस्तो रेखा बनिराखेको छ भने उमा यी चिजहरू सम्पूर्णले भरिपूर्ण भएको विद्या रेखा मान्न सकिन्छ। कतै तपाईँको हातमा त छैन, विचार गर्नुहोस्।